विद्यार्थी सङ्गठनहरूको विश्वविद्यालयभित्रको अत्याचार, जुन प्राध्यापकलाई कुट्ने, थुन्ने, जबरजस्ती चेकमा साइन गराउने, मरणासन्न हुने गरी कुटेका घटनाहरू त हाम्रो आँखा अगाडि छन् होइन। यो लेभल हजुरले भन्नुभएको जस्तो त धेरै लामो सङ्घर्षपछि, धेरै प्रक्रिया पुरा गरेपछि बल्ल त्यो लेभलमा पुगिन्थ्यो।
लाग्दैन।
तर आजको दिनमा त हामी त्यो लेभलमा प्रक्रियागत रूपमा गएर सबैलाई बुझाएर कन्भिन्स भएर अगाडि बढ्न त हामी कति कुर्ने? नेपाली जनता त वाक्क भइसकेका थिए नि त।
दुईटा कुराकानी भयो। एउटा कुरा के भयो भनेदेखि नि त्यो विद्यार्थीहरू किन त्यसरी सन्किँदो रहेछ भनेर त्यसले कुरा थाहा पाएछ कि गोप्य कुरो, मुड्की हिर्काएपछि 5 लाख पाइहाल्ने, 1 लाख पाइहाल्ने, तर्सेर डराएर दिँदो रहेछन्। अनि मैले पार्टीका मान्छेहरूलाई सोधेँ, म फेरि त्यो मानेमा मूर्ख नै छु, मलाई खासै के मतलब लाग्दैन। पार्टीका मान्छे के गरे यो तपाईँहरूले सेना मेना तहलाउनु पर्दैन भनेर चाहिँ भन्दाखेरि उहाँहरूको हातबाट गइसकेछ सेनाहरू। त्यो विद्यार्थीहरू त्यो दलको हातमा छैनन्, दलको नाममा मात्रै छन्, किनभने उनले भनेर टेर्नेवाला कोही रहेनछ काङ्ग्रेसको।
ए त्यो हिसाबले त ठिक भयो नि त, यो ठिक भएन?
त्यसो भएपछि त्यो विद्यार्थीले खोजेको के रहेछ भने पैसो कमाउनु खोज्यो। पैसो कमाउनु खोज्ने बाटो चाहिँ अब हामीले छोटो अवधिमा तालिम दिएर उनलाई पैसा तिमीले उत्पादन यहाँ गर्नुपर्छ, बजार मेरो यहाँ हुन्छ, उत्पादन यो किसिमको गर्छ, तिमी यसो गर भनेर भन्न पायो भने स्कुलमा, कलेजमा, विश्वविद्यालयमा त्यो कुराकानी लगिदिएको भए अनि यिनले के गर्थे भनेदेखि नि न्यु खोज्ने ठाउँ पनि हराउँथ्यो, पैसो कमाउने बाटो पनि जान्दथ्यो, जम्मा गर्ने किसिमको तरिका पनि जान्दथ्यो। त्यसले गरे त्यसो गरिदिएको भए लोकतान्त्रिक ढङ्गबाट जान्थ्यो। अहिले त ठोकतान्त्रिक ढङ्गबाट गयो।